स्वावलम्बी, स्वाधीन, स्वतन्त्र नेपाल आमाको साधारण सन्तान। म, मेरो, तिम्रो, हाम्रो यो प्राणभन्दा प्यारो मातृभूमिको लागि हरेक चुनौतीको सामना गर्न तयार। म मेरो देशको रक्षाको लागि, नेपालीपनको सुरक्षाका लागि अनि सम्पूर्ण नेपाली जनताको रक्षाको लागि रणभूमिमा जान र यो ज्यानको आहुति दिन तयार। लडाईँको मैदानमा बैरीहरूसँग खुकुरी नचाउँदै दुश्मनको मुटु कमाउन तयार। दिन रात भोक तिर्खा, आनन्द आराम, सुख सुविस्ता र चाडपर्व नभनी आफ्ना नेपाली जातिको लागि अनकन्टारमा, मौनतामा, आत्मीय जनहरूको मिठो सम्झनामा रमाउन तयार। वीर पुर्खाहरूको रगतले लेखेको इतिहास अमर बनाउनु छ, लेख्नु छ अझै सुनौला अक्षरहरूले वीरताको सन्देश बनी झकझक्याउनु छ सारालाई। आमाको अनुहारमा झुल्केको खुसीलाई फैलाउनु छ, सभ्यताको प्रतीक बनी चिनाउनु छ। आफैलाई बिर्सेर उठाउनु छ नेपाललाई। पहराको छातीले ढाल बनी रोक्नु छ, तलवार बनी रोपिनु छ देशद्रोहीको गलामा। खेल्नु छ बन्दुक, गोली र बारुदसँग। हरपल हर क्षण राइफल साथैमा लिएर अमरत्वको यात्रामा वीरगति प्राप्त हुँदा प्यारो चन्द्र सूर्य झन्डामा लुटपुटिएर मरेर पनि कहिल्यै नमर्ने, कुल्चेर मृत्युलाई अमर भएर बाँच्ने म। सगरमाथाको उचाइ जस्तै उचो राख्नु छ स्वाभिमानलाई। मेची, कोशी, कर्णाली र महाकालीमा बग्ने थोपा थोपा पानी झै एक भएर बगाउनु छ अशान्ति, सन्त्रास र बाधाहरूलाई स्थिरता र शान्ति बनाइराख्न। विकासको लहर ल्याउनु छ सेतो हिमालमा, सुन्दर पहाड र तराईका हरिया फाँटहरूमा। बुद्धको शान्ति सन्देश जगतभर फैलाउनु छ। हाते मालो गरेर राष्ट्रलाई उठाउनु छ। विपदमा जोगाउनु छ। प्रकृतिलाई संरक्षण गरी स्वर्गतुल्य बनाउनु छ यो धरतीलाई। यो देश निर्माणमा इट्टा थप्न अझै मेहनत गर्नु छ। आमाको मुहार सदैव हँसिलो बनाइराख्न, बाबाको काँधको भारी हलुङ्गो बनाउन अरू परिश्रमको खाँचो छ। आओ हामी सबै मिली यो चन्द्र सूर्य ध्वजालाई फरफराइरहौँ, काँधमा काँध र हातमा हात मिलाइरहौँ। नेपाल आमाले तिमीलाई बोलाइरहेकी छिन्, नेपाल आमाले मलाई अह्राइरहेकी छिन्। आमाको मुहारमा हाँसो सजाउन लागिरहेको छु म अर्थात् नेपाली सिपाही।
झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।